सबैका उजेला चेहेरा, शुभकामना साटासाट गर्न आतुर हातहरू, कसै कसैका हातमा चिया बिस्कुट अनि निकै उत्साही वातावरण। यो वातावरण कुनै विवाह भोज तथा अन्य समारोह नभएर नेपाली कांग्रेस दाङले कार्तिक 16 गते पार्टी कार्यालयमा गरेको चियापान कार्यक्रम हो। कसकसलाई आसन ग्रहण गराउने, कसकसलाई बोल्न दिने कुरामा प्राय विवादबाट अछुतो नहुने कंग्रेस कार्यक्रम शुक्रबार भने न त कुनै त्यस्तो विवाद देखियो, न त यो गुट र त्यो गुटको आरोप प्रत्यारोप चल्यो। रातो टेन्टले घेरिएको कंग्रेस दाङको प्राङ्गणमा भाषण भीषण गर्नका लागि न त रोस्टम थियो न त कुनै माइक नै। सबै एक आपसमा दीपावली तथा छठको शुभकामना साटासाट गर्नमै व्यस्त देखिन्थे। एक हिसाबले भन्ने हो भने गुट उपगुटबाट ग्रस्त भएको भनिएको नेपाली कांग्रेस दाङ आजको कार्यक्रमबाट पुराना तिक्ततालाई मेटेर अगाडि बढ्न खोजेको देखिन्थ्यो। नेपाली कांग्रेस नेतृत्वले पाकेकादेखि जिम्मेवारी नपाएर थाकेकासम्म अनि पूर्व मन्त्री, वर्तमान सांसद तथा युवा पुस्ता समेतको बाक्लो उपस्थिति रहेको शुक्रबारको कार्यक्रमले नेपाली कांग्रेस दाङ साँच्चीकै नयाँ उत्साह र उमंगका साथ अगाडि बढ्न थालेको पुराना नेता तथा कार्यकर्ताहरूले बताएका छन्। जननायक बीपी कोइराला भारत निर्वासनपछि 2033 सालमा मेलमिलापको नीति लिएर नेपाल फर्किएपछि कोजाग्रत पूर्णिमाका दिन गर्दै आएको चियापान कार्यक्रम यसपटक भने कंग्रेस नेता चक्रप्रसाद बास्तोलाको निधनका कारण कोजाग्रत पूर्णिमाका दिन नगरेर केन्द्रमा मात्रै गर्दै आएको यस प्रकारको कार्यक्रम देशैभर आयोजना गरिएको नेपाली कंग्रेसले जनाएको छ। पूर्व मन्त्री तथा कंग्रेसका नेता बलदेव शर्मा मजगैया, 9 दशक उमेर पार गर्नुभएका पुराना नेता तिलक बहादुर डाँगी, छवि कुमार शर्मादेखि संघीय संसदकी सांसद विमला नेपाली, राष्ट्रिय सभा सदस्य अनिता देवकोटा, प्रदेश सांसद दिल्ली बहादुर चौधरी तथा नेपाली कंग्रेस केन्द्रीय सदस्य पार्वती डीसी चौधरीसम्मको उपस्थिति रहेको कार्यक्रममा नयाँ उत्साह थपेको देखिन्थ्यो। विगतमा पार्टी हित विपरीत काम गरेका तथा अन्य पार्टीमा मत हालेका कंग्रेसीहरू पनि आफूले गरेको गल्तीको प्रायश्चित गरेको जस्तो व्यवहार देखाइरहेका थिए। शुक्रबारको चियापान कार्यक्रमबाट नेपाली कंग्रेसमा विगतमा गरेका गल्ती सच्याउँदै एक ढिक्का भएर जाने सन्देश पुगेको देखिन्छ।